दर्शकवृन्द, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अतिथि विशेष कार्यक्रममा छौँ र आज हामी आइपुगेका छौँ गढवा बजारमा। गढवा वडा नम्बर 6 मा पर्दछ गढवा गाउँपालिकाको। र आज हाम्रो सामु हुनुहुन्छ लेखराज थापाजी, जो गढवा खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्ष हुनुहुन्छ। उहाँसित केही कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
लेखराजजी, हजुर खानेपानीको अध्यक्ष हुनुहुन्छ गढवामा। खानेपानीको अवस्था, यो गर्मी पनि आइरहेछ, के कस्तो छ भनिदिनुहोस् न।
अहिले हामीहरूले लगभग 392 उपभोक्ताहरूलाई खानेपानी सेवा उपलब्ध गराएका छौँ। हामीहरूसँग अहिले चाहिँ रहेको यो अन्डरग्राउन्ड ट्याङ्क छ, हामीसँग ओभरहेड ट्याङ्क चाहिँ छैन। त्यसले गर्दाखेरि त्यो अन्डरग्राउन्ड ट्याङ्कको पानीको लेभल चाहिँ अलि तल रहने भएको कारणले गर्दाखेरि त्यति सहज रूपमा उपभोक्तासम्म चाहिँ हामीहरूले सोचे अनुसारको पानीको सेवा चाहिँ दिन सकेका छैनौँ। तथापि हामीहरूले चाहिँ पानी सञ्चालनमा ल्याएदेखि, यो सुचारू गरेदेखि त्यस्तो पानी नपुगेको अवस्था चाहिँ छैन। तर जुन सोचाइ थियो हामीहरूको, जुन तरिकाले हामी सोचेका थियौँ, अलि समय चाहिँ अलि बढाउने हिसाबले 3 घन्टाबाट चाहिँ 4 घन्टा या 4 घन्टाबाट 5 घन्टासम्म उपभोक्ताहरूलाई पानी वितरण गर्ने जुन योजना बनाएका थियौँ, त्यो टार्गेटमा चाहिँ हामी अझै पुग्न सकेका छैनौँ।
लेखराजजी, अहिले हामीले धेरै कुरा सुनिरहेका छौँ, गर्मीयाम बढिरहेको छ, पानीको हाहाकार भयो देउखुरीमा भन्ने कुरा सुनिरहेका छौँ। के कारणले हाम्रो देउखुरीमा पानीको हाहाकार भइरहेको हजुरले पाउनु भएको छ?
त्यसो त गर्मीयाममा स्वभावतः पानीको लेभल घट्नु चाहिँ एउटा प्राकृतिक नियम नै हो। तर हामीहरूको यहाँ चाहिँ पानी त्यसरी चाहिँ सुकेर पानीको हाहाकार भएको चाहिँ हामी थाहा पाएका छैनौँ। अहिलेसम्म त्यस्तो समस्या चाहिँ भोगेका छैनौँ र हाम्रो उपभोक्ताहरूलाई त्यो समस्याबाट चाहिँ जोगाउँछौँ, हामी त्यो समस्या चाहिँ हुन दिँदैनौँ भन्ने हाम्रो चाहिँ सोचाइ छ।
अलि भर्खरै मात्र गढवा खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था अलिकता चर्चा परिचर्चाको कुरा गर्नुपर्दा अलिकति अगाडि बढिरहेको जस्तो हामीले महसुस गर्छौँ। योभन्दा धेरै वर्ष अगाडि अलि ओझेलमा परेको हामीले पाउँथ्यौँ। किन धेरै वर्ष अगाडि ओझेलमा परेको जस्तो हजुरले अनुभव गर्नुभयो, हजुर अध्यक्ष भइसकेपछि?
यो तपाईँले भने जस्तै 2065 सालमा स्थापना भएको गढवा खानेपानी संस्था हो, समिति हो। तर पनि त्यति पुरानो समितिले आफ्नो चाहिँ जुन उद्देश्य थियो, उद्देश्य अनुरूपको सेवा चाहिँ उपभोक्ताहरूलाई नदिएकै हो, दिएको थिएन। र यहाँको उपभोक्ताहरूले यसलाई केही सुव्यवस्थित गर्नुपर्छ भन्ने सोच राखेरै होला मलाई चाहिँ सर्वसम्मत रूपले यस समितिमा चयन गर्नुभएको छ, ल्याउनु भएको छ। म आउँदा यहाँ चाहिँ 280वटा धाराहरू पहिले नै जोडिएका थिए र 280 धाराहरूमध्ये 100वटा जति धारा चाहिँ एउटा कागजी रूपमा, एउटा संस्थागत रूपमा जोडिएका त थिए, तर उपभोक्ताहरू पानी खानबाट वञ्चित भएको अवस्था थियो। र म आएदेखि सबैभन्दा पहिले त्यो वञ्चित अवस्थामा रहेका 100 उपभोक्ताहरूलाई पानी सुचारू गर्ने काम चाहिँ पहिलो काम प्राथमिकता राखेर मैले सुचारू गरेको छु। र त्यसपछि पनि मैले धाराहरू जोड्दै अहिले आएर चाहिँ 392, मोटामोटी 400 धाराहरू चाहिँ मैले जोडिसकेको छु। 400वटै उपभोक्ता कहाँ पानीको समस्या चाहिँ मैले पुर्याएको छैन। सुरु सुरुमा केही समस्याहरू आयो, प्राविधिक कठिनाइहरू आयो, गेट भल्भका कुराहरू समस्याका रूपमा आएका थिए, तर पनि हाम्रो प्राविधिकबाट सम्भव भएसम्म गऱ्यौँ र त्यसपछि पनि त्यसलाई चाहिँ अलि बढी प्राविधिकको आवश्यकता परेको हुनाले जिल्ला खानेपानीसँग समन्वय गरेर त्यहाँबाट केही सामग्रीहरू, टुल्सहरू उपलब्ध गराएर भए पनि मैले चाहिँ त्यसको व्यवस्थापन गरेको छु। अहिले 392वटै धाराहरू या उपभोक्ताहरू कहाँ पानी मैले पुगाएको छु, पुगेको छ, राम्रोसँग पानी चाहिँ सुचारूमा आएको भएको छ।
त्यसरी अब गढवा गाउँपालिका स्थानीय सरकार पनि यहीँ छ होइन? अब तपाईँहरूले गढवा गाउँपालिकाबाट के कस्ता सहयोगहरू पाइरहनु भएको छ अथवा सहकार्य कस्तो भइरहेछ गढवा गाउँपालिकासित भनिदिनुहोस् न।
गढवा गाउँपालिकासँग सहकार्य भएको छ। अब यस आर्थिक वर्षको वडाबाट चाहिँ विनियोजन हुने रकममध्ये 20 लाख रुपियाँ चाहिँ गढवा खानेपानीले पाएको छ। जुन कुरा चाहिँ गढवा गाउँपालिकाबाट टेन्डर प्रक्रिया पनि समाप्त भइसकेको छ र ठेकदारले एउटा वाल थियो, वालको काम चाहिँ सम्पन्न गरिसक्नु भएको छ। त्यसपछि हामी 400वटा मिटरको माग गरेका थियौँ। 400वटा मिटर अब चाहिँ लाग्ने प्रक्रियामा छ।
त्यसपछि त्यो हाम्रो चाहिँ पुरानो लगभग हाम्रो चाहिँ जीर्ण भइसकेको अवस्थामा त्यो ट्याङ्कीको छानो जीर्ण भइसकेको अवस्थामा थियो र त्यो छानो त्यो जस्ता पाताकोलाई चाहिँ फेरेर अब नयाँ जस्ता पाता राख्नका लागि चाहिँ त्यो गाउँपालिका वडाबाट आएको जुन बजेट हो त्यसमा हामीले सिफारिस गरेका थियौँ र त्यो 20 लाख बजेटबाट 107 मिटर वाल कम्पाउन्डको चाहिँ काम भएको छ र 400वटा मिटरहरू जोड्ने क्रममा छ र बाँकी बचेको रकमले चाहिँ हामीहरूले माथिको त्यो जस्ता पातालाई व्यवस्थापन गर्ने सोच बनाएका छौँ।
लेखराजजी, यो भनिदिनुहोस्, तपाईँहरू खानेपानीले कुन कुन क्षेत्रलाई समेटेर अगाडि बढेको छ? अब भावी दिनमा आउँदा दिनमा कहाँसम्म विस्तार गर्ने, कुन कुन ठाउँमा पानी लैजाने भन्ने सोच गर्नुभएको छ?
हामीहरूको यो सुरुमै एउटा इस्टिमेट बनिसकेको छ, एउटा योजना छ। त्यो योजनालाई चाहिँ कार्यान्वयनको पक्ष पहिलो प्राथमिकता मैले राखेको छु, जस अन्तर्गत साबिकका वडाहरू 1, 2, 3 र 4 त्यसै गरी 5 सम्म त्यसमा चाहिँ समेटिएको छ। जसमध्ये हामीहरूले चाहिँ एकमा भर्खरै खानेपानीबाट चाहिँ जिल्ला खानेपानीबाट आएको 15 लाख पाइपलाइन विस्तारको बजेट थियो। त्यो कालो पाइप चाहिँ बिछाउने कामको क्रम सुरु छ। त्यो 15 लाखको बजेटबाटै भएको हो, त्यो पहिलेकै योजनामा परेको हो। त्यो चाहिँ हाम्रो खानेपानी ट्याङ्कीदेखि थानदेउखोरी हुँदै आँटीपाखरसम्म ए ब्लक भनेर राखेको छ। त्यसमा पानी सुचारू गर्ने नयाँ थप योजना हो त्यो, त्यसमा सुचारू गर्ने एउटा लक्ष्य राखिएको छ भने अर्को बी ब्लक छ, जुन चाहिँ बुद्धज्योति स्कुलको चोकदेखि हामीहरू यो स्कुल जाने बाटो, हाई स्कुल जाने बाटोको चोकसम्म र त्योदेखि थोरै हेल्थ पोस्टसम्म यो चाहिँ हामी दोस्रो योजनामा राखेका छौँ। एवं प्रकारले कामहरू हामी चाहिँ प्राथमिकताको आधारमा यसलाई चाहिँ सञ्चालनमा ल्याउने योजना बनाइराखेका छौँ।
त्यसै गरी अब विभिन्न खानेपानी दाङका, नेपालकै विभिन्न खानेपानीका कुरा गर्नुपर्दा कति समस्याहरू हामीले देखेका छौँ। कुनै खानेपानीमा चुना बढी आउने, कुनैमा तपाईँको विभिन्न फोहोर मिसिएर पनि पानी आउने समस्याहरू धेरै छन्। यस्तो समस्या हाम्रो गढवा खानेपानीमा छ कि छैन, के छ भनिदिनुहोस् न।
छ, यस्तो समस्या छ। अब चुनाको मात्रा चाहिँ बढी हुने समस्या हामी कहाँ पनि छ। यसको कारण के रह्यो भने हामीहरूले एक एक महिनामा त्यो ट्याङ्कीको पानी चाहिँ सम्पूर्ण पानी फालेर त्यो ट्याङ्कीलाई सरसफाइ गर्ने कार्यक्रम राखेका हुन्छौँ र त्यो ट्याङ्की सफा गर्ने क्रममा ट्याङ्कीको वरिपरि भित्ताहरूमा पानी फालिसकेपछि हामीले त्यसमा चुना लगाउने गर्छौँ र त्यो चुना लगाइसकेपछि त्यसमा पानी राखिन्छ, पानी हुन्छ। पानी भरिसकेपछि त्यो भित्तामा रहेको त्यो चुना चाहिँ पछि झर्दो रहेछ, बिस्तारै टुक्रा टुक्रा भएर झर्दो रहेछ। यो चाहिँ असाध्यै समस्याको रूपमा आएको छ। यो पाइपबाट गएर बिस्तारै चाहिँ हाम्रो यो घरका धारा टुटीहरूमा पनि यो यसको कचडाको रूपमा, फोहोरको रूपमा त्यो जम्मा हुने यो समस्या चाहिँ रहेको छ। र अर्को बाँकी कुरा यो जुन ल्याब टेस्टको कुरा छ, ल्याब टेस्ट चाहिँ हामीसँग त्यो सुविधा छैन। यसको लागि चाहिँ मैले वडा कार्यालयमा, हाम्रो 6 नम्बर वडा कार्यालयमा वडा अध्यक्षसँग समन्वय गरिराखेको छु। उहाँले चाहिँ अब यो आगामी आर्थिक वर्षमा यसको लागि म बजेट छुट्याउँछु र ल्याब टेस्टको चाहिँ व्यवस्था म मिलाउँछु भन्नुभएको छ। हामी आशावादी छौँ त्यो काम चाहिँ सम्भवतः होला।
अब लेखराजजी, अब खानेपानीसित सँगसँगै सरसफाइ पनि जोडिएर आएको अवस्था, अब सरसफाइलाई कसरी लिनु भएको छ? अब सरसफाइ व्यवस्थापनका लागि तपाईँहरूको संस्थाबाट भएका नयाँ कामहरू अथवा पहलहरू के रहन्छन् भनिदिनुहोस् न।
खानेपानी यस्तो संवेदनशील चिज हो जुन चाहिँ मुहानदेखि मुखसम्म सफा हुनुपर्छ भन्ने एउटा मान्यता रहिआएको छ र हामीहरूले पटक पटक जनचेतनाको लागि रेडियो, स्थानीय रेडियो मार्फत, पत्र पत्रिका मार्फत, तपाईँहरू जस्तो मिडियाकर्मी मार्फत हामी चाहिँ जनचेतनाको कार्यक्रमहरू ल्याइराखेका हुन्छौँ। पानीलाई शुद्धिकरण गरौँ त सबै हामी सबैको पहलबाट चाहिँ यो सम्भव छ। अब त्यसकारण चाहिँ यो शुद्ध पानी पिउनुपर्छ भन्ने हामीहरूको मान्यता हो र हामी सूचना पनि गरेका हुन्छौँ। कहीँ कुनै ठाउँमा पाइप लिकेज भएको छ भने हामीलाई जानकारी गराउनुहोस्, त्यसबाट अरू अन्यथा अरू पानी चाहिँ जान नपाओस्, बर्खामा जम्मा भएको पानी चाहिँ त्यसबाट फेरि पसेर जाने काम चाहिँ नहोस् भन्नका लागि हामी उपभोक्ताहरूलाई सचेत गराएका छौँ। सूचना गर्नुहोस्, जानकारी गर्नुहोस्, सफा पानी पिउनुहोस् र चाहिँ विभिन्न खाले रोगहरू पनि पानीकै सङ्क्रमणबाट हुने भएको कारणले गर्दाखेरि शुद्ध पानी पिउनुपर्छ भन्ने पानीको महत्त्वलाई चाहिँ हामी उपभोक्तासम्म पुर्याएका छौँ।
लेखराजजी, 65मा भन्नुभयो स्थापना भएको संस्था भन्नुभयो, धेरै वर्ष भइसक्यो, पाइप पनि अब धेरै पुराना पनि भइसके होलान् पाइपलाइनहरू, अब नयाँ हाल्ने अथवा नयाँ ढङ्गले जाने के सोचहरू रहन्छ रहन्न अथवा पुरानोलाई कसरी तपाईँको व्यवस्थापन गर्ने के सोच्नु भएको छ भनिदिनुहोस्।
योजनाको हकमा चाहिँ मैले त अझै धेरै महत्त्वाकाङ्क्षी भएर योजना बनाएको छु। हेर्नुहोस् अब कतिसम्म सफल हुन्छ। मैले प्रदेश सभाका सभासद इन्द्रजित थारूज्यूलाई पनि अनुरोध गरेको छु, व्यक्तिगत रूपमा 2-3 पटक भेटेर अनुरोध गरेको छु। जिल्ला खानेपानीका डी साहबसँग पनि मैले भेट गरेको छु। अब यो अन्डरग्राउन्ड ट्याङ्कबाट हामीहरूको यो पानीको सतह चाहिँ लगभग बराबरै जस्तो सतह भएको कारणले गर्दाखेरि पानीको प्रेसर चाहिँ अलिक कम छ कुनै कुनै ठाउँहरूमा। यो प्रेसरलाई बढाउनको लागि, पानी सहज रूपमा उपभोक्ताको घरसम्म पुर्याउनको लागि यो मात्रै पर्याप्त नभएर हामीलाई ओभरहेड ट्याङ्कको चाहिँ जरुरी छ। ओभरहेड ट्याङ्क चाहिँ बनाउनुपर्छ। र यो गढवा बजार भनेको हाम्रो नदीवारीको एउटा विकासोन्मुख, एउटा विकासको तर्फ चाहिँ अग्रगतिमा गएको चाहिँ बजार हो, स्थानीय बजार हो। अब यो बजारको वृद्धि, यो बजार उन्मुख तर्फ चाहिँ बढेको अवस्थामा यति मात्रै खानेपानी, यो अहिलेको मात्रै खानेपानी पर्याप्त छैन, यसलाई व्यवस्थित गर्नुपर्छ। व्यवस्थित गर्नका लागि अब म एक्लैले मात्रै हुँदैन, तर मैले पहल कदमी चाहिँ लिएको छु र मलाई आशा छ यहाँको सभासद हुनुहुन्छ, हाम्रो प्रदेश सभा सभासद हुनुहुन्छ, उहाँको सहयोग मैले पाउनेछु। त्यसै गरेर जिल्ला खानेपानीबाट सहयोग हुनेछ। त्यसै गरेर अब आम उपभोक्ता, अब यहाँको स्थानीय सरकार सबैबाट मैले चाहिँ आशा राखेको छु। सबैबाट चाहिँ यो मलाई सहयोग भयो भने मैले सोचेको कुराहरू, जुन मैले खानेपानीका लागि जुन योजनाहरू बनाएको छु त्यो योजना चाहिँ पुरा हुन्छ भन्ने म चाहिँ आशावादी छु।
अब तपाईँले भनिहाल्नुभयो 400 हाराहारी उपभोक्ताहरू हुनुहुन्छ भनेर भन्नुभयो। अब गरिब पनि होला संस्था आफ्नो ठाउँमा रह्यो। अब धारा जडान गर्दा धेरै चर्को शुल्क लिने, त्यसै गरेर मासिक शुल्क पनि यति हजारको यति पैसा भनेर निर्धारण गर्नुभयो होला। अब कतिपय खानेपानीमा हामीले धेरै चर्को शुल्कको कुराहरू पनि, गुनासाहरू पनि सुनिरहेका छौँ। त्यस्तो नहुन दिनको लागि के के पहल छन्, के के गर्नुभएको छ भनिदिनुहोस् न।
मलाई लाग्छ खानेपानी समितिले उपभोक्ताहरूलाई खानेपानी वितरण गरेको र शुल्कका कुराहरूमा यो शुल्क चाहिँ बिल्कुलै एकदमै न्यून छ। गढवा खानेपानीको हकमा एकदमै न्यून छ, मात्रै 100 रुपियाँ।
कति लिनुभएको छ? कति हजार बराबर?
यो कुनै निर्धारण छैन अहिलेसम्म। अब यो हाम्रो टेन्डर भएको छ, मिटरको कुरा आएको छ, मैले अघि भनिसकेँ। त्यो मिटर जडान गर्दा अब हामी अर्को निर्णय गर्छौँ। अब त्यो एउटा समिति बस्ला, त्यसको कति उचित देखिन्छ त्यही अनुसार हामी शुल्कको निर्धारण गर्नेछौँ। र अहिले बिल्कुलै हामीले चाहिँ जुन शुल्क भनेर लिएका छौँ यो सेवासम्म सेवा छ। तपाईँले भनिहाल्नुभयो समिति बिल्कुलै गरिब छ, गरिब छ। अब सहयोग मागेको छु, ठाउँ ठाउँबाट सहयोगहरू आउला भन्ने आशा पनि राखेको छु मैले। अब शुल्कको कुरा गरिहाल्नुभयो, शुल्क चाहिँ हामीसँग न्यून शुल्क छ। यो शुल्क बढी भयो भन्ने हामीसँग गुनासो आएको छैन। शुल्क केही वृद्धि गरेर लैजानुपर्छ, खानेपानीलाई अलि समृद्ध खानेपानी बनाउनुपर्छ भन्ने बरु सुझाव चाहिँ आएको छ।
त्यसै गरी अबको 2-4 वर्षपछि अथवा बृहत खानेपानी यहाँ स्थापित भयो भनेपछि कति प्राविधिकहरू चाहिएला, कति कर्मचारीहरू तपाईँको खानेपानीलाई चाहिएला जस्तो लाग्छ हजुरलाई?
अब खानेपानीको विस्तार सँगसँगै व्यवस्थापनका कुराहरू हुन्छ। अब व्यवस्थापनमा अब थुप्रै छ नि। अब हामीसँग अब मैले यो खानेपानीलाई म आएदेखि कम्तीमा पनि एउटा कोठा चाहिँ भाडामा लिएर उपभोक्ताहरूलाई महसुल हामीले चाहिँ थोरै शुल्क लिने गरेका छौँ, 100 रुपियाँ मात्रै लिने गरेका छौँ। त्यही शुल्क पनि विगतमा रहेका समितिका साथीहरूले घर घरमा गएर पैसा लिने काम गर्नुभएको थियो। मैले त्यसलाई हटाएर एउटा बोर्ड राखेर एउटा अफिसको स्थापना गरेको छु। उहाँहरू चाहिँ अफिसमा आउनुहुन्छ र उहाँहरूलाई लागेको मासिक 100 रुपियाँ शुल्क छ त्यो तिर्नुहुन्छ। उहाँहरूसँग अभिलेखका लागि मैले एउटा पासबुकको योजना के अरे ल्याएको छु। पासबुक उहाँहरूलाई वितरण गरिसकिएको छ। अभिलेखीकरणको व्यवस्था गरेको छु। आवश्यक पर्ने कागजातहरूको व्यवस्थापन गरेको छु। अब सबै यो कुरा अद्यावधि गर्नका लागि थुप्रै खालको चाहिँ आवश्यकता पर्थ्यो, तर पनि मैले कसरी व्यवस्थापन गरेँ भने मेरै अध्यक्षतामा बनेको समितिको सचिवज्यूलाई मैले अनुरोध गरेर कार्यालय सचिवको रूपमा राखेको छु अहिले। ल चाहिँ यसरी काम गर्नुहोस्, थोरै पारिश्रमिकमा खाजा खाने खर्च मात्रै तपाईँले पाएर भए पनि यो काम गर्नुपर्छ, तपाईँ हाम्रो चाहिँ जिम्मेवारी हो, हामी सामाजिक सेवा गर्ने भनेर आएका छौँ।
यसलाई चाहिँ काम गर्नुपर्छ भनेर सचिवलाई, समितिको सचिवलाई मैले कार्यालय सचिवको रूपमा चाहिँ राखेर उपभोक्ताहरूको अद्यावधि गर्ने, त्यसपछि बुझाउन आएको शुल्क चाहिँ लिने, उहाँहरूको अभिलेखीकरण गर्ने जस्ता कामहरू उहाँबाट गराएको छु। तर अब यो खानेपानी चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्ने अवस्थामा आयो भने त हामीलाई कार्यालय व्यवस्थापनको लागि चाहिन्छ, कार्यालय सहयोगी चाहिन्छ। हामीसँग एउटा मात्रै प्राविधिक हुनुहुन्छ, प्राविधिक कम्तीमा पनि दुईटा या तिनवटा नभएर हुँदैन, प्राविधिकहरू चाहिन्छ। त्यसै गरेर अब एकाउन्ट हेर्नुपर्ने, हिसाब किताब राख्नको लागि एकाउन्टको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी चाहिँ ल्याब व्यवस्थापन हुन्छ, ल्याबको लागि एउटा या दुईटा चाहिँ प्राविधिकहरू पनि चाहिन्छ। अब एवं प्रकारले अब हाम्रो चाहिँ पानी कुन समयमा खोल्ने, कुन समयमा बन्द गर्ने एउटा रुटिन छ। त्यसको लागि पानी सुचारू गर्ने, बन्द गर्ने उहाँ एकजना के अरे हेरालु चाहिन्छ। यसै गरेर अब हामीलाई आवश्यकता अनुसार अब यो चाहिँ जसै जति जति एक्सपान्सन हुँदै जान्छ त्यति त्यति हामीलाई चाहिँ आवश्यकता अनुसार काम गर्ने चाहिँ जनशक्ति भनौँ न, जनशक्तिको आवश्यकता चाहिँ त्यही अनुरूप थपिँदै जान्छ।
दर्शकवृन्द, हाम्रो माझमा हुनुहुन्छ लेखराज थापाजी, जो गढवा खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्ष हुनुहुन्छ। उहाँसित कुराकानी गर्दैछौँ। छोटो व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि हामी आउनेछौँ।
Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू,
इन्डिगो पेन्टको आधिकारिक विक्रेता,
नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू,
इलेक्ट्रिक वाटर फिल्टर
तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 9847875763।
गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी। सम्पर्क नम्बर 082 540 569, मोबाइल 9857840569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com। KBG crusher प्राली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। नोट, हामी कहाँ आधुनिक मेसिन 9 मिटर लामो क्लासिफायरबाट विभिन्न साइजका गिट्टीहरू र बालुवा उपलब्ध गराइन्छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भुसाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रालि, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। M Plus Men and Women Collection, Meliska Fancy House, PCO Road, Lamahi, Dang. हाम्रा सेवा सुविधाहरू, हामी कहाँ naked jeans, November jeans, Ground Zero, Xtep ब्रान्डका प्यान्ट, सर्ट, टी-सर्ट पाउनुको साथै कुर्ती, जिन्स, जकेट, जुत्ता, चप्पल, लेडिजका लागि pant, T-shirt, kurti, gown, suit, one पिसहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। देउखुरी क्षेत्रको ब्रान्डेड सामान पाउने एकमात्र पसल M Plus Men and Women Collection, Meliska Fancy House, PCO Road, Lamahi, Dang. हामी कहाँ स्विप मेसिनको सुविधा पनि उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ। मोबाइल 9847846179।
दर्शकवृन्द, फेरि पनि स्वागत गर्न चाहन्छौँ। अतिथि विशेष कार्यक्रममा छौँ र आज हाम्रो माझमा हुनुहुन्छ लेखराज थापाजी, जो गढवा खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्ष हुनुहुन्छ र उहाँ शुभतारा अङ्ग्रेजी माध्यमिक विद्यालय जो गढवामा रहेको छ, उक्त विद्यालयका अध्यक्ष पनि हुनुहुन्छ र केही शैक्षिक बहस पनि उहाँसित हामी गर्न गइरहेका छौँ। फेरि पनि स्वागत छ हजुर।
धन्यवाद।
हजुर, शुभतारा अङ्ग्रेजी मावि गढवाको अध्यक्ष पनि हुनुहुन्छ। शैक्षिक जगतमा पनि तपाईँको योगदान रहेको छ। लगानी लगाएर शैक्षिक जगतमा अगाडि बढिरहनु भएको छ। शिक्षाको अवस्था यो दक्षिण देउखुरी गढवातिर के कस्तो छ भनिदिनुहोस् न।
अहिले शैक्षिक अवस्था एउटा विकास उन्मुखमै छ, विकास हुने क्रममै छ भनौँ। अब पहिले त यहाँ धेरै निजी विद्यालयहरू थिएन, सामुदायिक विद्यालयहरू थिए। अब बिस्तारै बिस्तारै चाहिँ यो हाम्रो मुलुकमा निजी विद्यालयले जसरी एउटा विकासको रूप लियो, त्यही अनुरूप यहाँ पनि यो हाम्रो दक्षिण देउखुरीमा, देउखुरी यो बेल्टमा निजी विद्यालयहरू पनि अहिले चाहिँ विस्तारित अवस्थामा रहेका छन्।
त्यसै गरी अब तपाईँले भनिहाल्नुभयो, विगतमा सामुदायिक विद्यालय मात्र थिए, भर्खरै निजी विद्यालयहरू आए। अब निजी विद्यालय आइसकेपछि शिक्षाको स्तर खस्केको पाउनु भएको छ अथवा झनै राम्रो हुँदै सुधार गएको भएको पाउनु भएको छ? के कस्तो छ निजी विद्यालयको प्रगति उन्नति भनेर भनिदिनुहोस् न।
अब तुलनात्मक हिसाबले सामुदायिक विद्यालय भन्दा निजी विद्यालयकै शैक्षिक स्तर चाहिँ वृद्धि भएको देखिन्छ। त्यो त अब शैक्षिक जिल्लाकै चाहिँ एउटा शैक्षिक मापनले चाहिँ देखाएको हुनसक्छ, होइन? त्यसको बारेमा मलाई चाहिँ ठ्याक्कै थाहा भएन, तर हुनुपर्छ भन्ने मलाई जहाँसम्म हुनुपर्छ जस्तो लाग्छ। अब सामुदायिक विद्यालय पनि नराम्रो भन्न चाहिँ मिल्दैन, दक्ष शिक्षकहरू हुनुहुन्छ। नेपाल सरकारले चाहिँ थुप्रो बजेट खर्चिएको छ।
एउटा शिक्षक उत्पादन गर्नका लागि पनि थुप्रै तालिमहरूदेखि लिएर अब शिक्षण अभ्यासका कुराहरूदेखि लिएर शिक्षण सिकाइका कुराहरूदेखि लिएर थुप्रै उसमा चाहिँ विधामा धेरै लगानी गरेको छ। उहाँहरू पनि दक्ष नै हुनुहुन्छ। तर पनि निजी विद्यालयहरू चाहिँ अलि बढी समय सापेक्ष जस्तो मानिन्छ हाम्रो कन्टेक्समा, हाम्रो यो मुलुककै कन्टेक्समा भनौँ न, अलि चाहिँ समय सापेक्ष जस्तो मानिन्छ। अलि विद्यार्थीहरू को शैक्षिक अवस्था चाहिँ अलि बढी डेभलप भएको जस्तो मानिन्छ र त्यो छ पनि। एउटा शैक्षिक गुणस्तरकै हिसाबको चाहिँ अब जाँचहरू जस्तो एसईईका कुराहरू छ हैन, जस्तै कक्षा 8 को नतिजाको कुराहरू छ। सामुदायिक विद्यालयहरूभन्दा निजी विद्यालयहरू तुलनात्मक हिसाबले शैक्षिक गुणस्तरमा चाहिँ केही अगाडि नै छन्।
लेखराजजी, अब तपाईँहरूको विद्यालय पनि गढुवामा निजी विद्यालयहरू धेरै छन्। अब तपाईँहरूको विद्यालय छोटो समयमा एकदम राम्रो चर्चा परिचर्चा कमाउन सफल पनि भयो होइन, कस्तो छ यहाँ तपाईँहरूको टिमवर्क भनिदिनुहोस् न अलिकति।
हामीहरू अब यहाँ व्यवस्थापन समिति छ। व्यवस्थापन समितिले प्रत्यक्ष भनौँ आफ्नै निगरानी गरिराखेको हुन्छ। अब त्यसको अध्यक्ष म हुँ। अब म प्राय म खट्छु, म नभएको बेलामा अरू अरू साथीहरू पनि आफै जानेर भए पनि विद्यालयको अवस्था के छ, कस्तो छ, शैक्षिक गुणस्तरको अवस्था के छ, त्यहाँको व्यवस्थापन भौतिक पक्षहरू के छ, खानेपानीको कुराहरू के छ, यावत कुराहरूको विषयमा जानकारी लिइराख्नुहुन्छ। अब जुन कुरामा बढी जानकारी हुन्छ, जुन कुरामा बढी चासो हुन्छ, त्यसले त के गर्छ भने कुनै पनि कुरालाई निखार्दै लग्छ। अब समस्याका रूपमा आएका कुराहरूलाई समस्या हल गर्ने कुराहरू भयो, या चाहिँ कुनै व्यवस्थापन गर्नुपर्ने कुराहरू छ भने व्यवस्थापनका पक्षमा चाहिँ अगाडि बढाउने कुराहरू भयो। यसरी कुनै पनि पक्षलाई यदि नराम्रो छ भने त्यसलाई निदान गरी त्यसको निराकरणतर्फ अगाडि बढ्ने काम चाहिँ भएको छ। अब त्यस्तै गरेर शिक्षक साथीहरू हुनुहुन्छ, अब उहाँहरू पनि दिनरात खट्नु भएको छ। अब हामीहरू व्यवस्थापन समितिले पनि उहाँहरूलाई चाहिँ खुसी राखेर, उहाँहरूको शैक्षिक योग्यताको चाहिँ कदर, उच्च कदर गरेर उहाँहरूलाई चाहिँ हामीहरूले आफूसँग भएको क्षमता जति छ त्यो चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई खनाउनुहोस्, सिकाइका कुराहरूमा छ, त्यस्तै गरेर अन्य आउट एक्टिभिटिजका कुराहरूमा छ भनेर हामी चाहिँ उहाँहरूलाई प्रोत्साहित गरेका छौँ। सेवा सुविधाका कुराहरूमा पनि उहाँहरूलाई हामी चाहिँ कमी कमजोरी गरेका छैनौँ। त्यसै गरेर विद्यालय, अभिभावक, त्यसपछि गएर शिक्षक, यो त्रिकोणात्मक सम्बन्ध अत्यन्त जरुरी हुन्छ शैक्षिक गुणस्तरका लागि। त्यो गुणस्तर बनाउनका लागि हामीले यो त्रिपक्षीय सम्बन्ध चाहिँ मेन्टेन गरेका छौँ, मिलाएरै राखेका छौँ।
त्यसै गरी अब कहाँ कहाँबाट विद्यार्थीहरू लिएर आएर पढाइरहनु भएको छ, बसको सेवा छ अथवा के छ, कस्तो छ भनिदिनुहोस् न।
अब अहिले लेटेस्ट पिरियडमा निजी विद्यालयहरूमा देखिन्छ प्राय सबै विद्यालयहरूमा यो यातायातको सुविधा भएको छ। तर हामीहरू यातायातको सुविधातर्फ चाहिँ त्यति आकर्षित भएका छैनौँ। हामीहरूले सबैभन्दा पहिले शैक्षिक गुणस्तर कसरी हुन्छ, कसरी बढाउन सकिन्छ, हामी कहाँ आएका विद्यार्थी र जुन विद्यार्थीलाई अभिभावकहरूले हाम्रो विद्यालयसम्म पुर्याउनु भएको छ उहाँहरूलाई कसरी सन्तुष्ट बनाउन सक्ने हाम्रो प्रमुख चाहिँ हाम्रो मुद्दा त्यो बनेको छ। हामीले पहिलो योजना त्यसलाई राखेका छौँ। पहिला योजना छनौटको उसमा चाहिँ हाम्रो पहिलो प्राथमिकतामा चाहिँ शैक्षिक गुणस्तर परेको छ। शैक्षिक गुणस्तर यदि हामी दिन सक्यौँ भने हामीलाई ट्रान्सपोर्टेसनको कुरा चाहिँ ले खासै असर गर्दैन। हामीहरूले जस्तै विगतमा हामीहरूसँग जति विद्यार्थी थियो, अब त्यो विद्यार्थीभन्दा झनै बढेर विद्यार्थी अहिले आएको छ। विद्यार्थीको सङ्ख्या त्यत्तिकै छ हामीसँग, होइन। अब यसले गर्दा के पुष्टि हुन्छ भने यो यातायात भएर मात्रै विद्यार्थी हुने भन्ने कुरा होइन। शैक्षिक गुणस्तर, विद्यालयमा शैक्षिक गुणस्तर दिनु पर्यो। विद्यार्थीको भावना अनुरूपको शिक्षा उसलाई चाहिँ क्रिएट गर्न सक्नु पर्यो। मूल कुरा विद्यालयले दिने भनेको त्यही नै हो। त्यो कुरालाई हामीले मूल मन्त्र मानेर हामी त्यतातिर चाहिँ अग्रसर छौँ। त्यसैलाई हामीले चाहिँ पहिलो इफोर्ट बनाएका छौँ। त्यसकारण हामी त्यसैमा केन्द्रित भएको हुनाले अब जनरल एउटा फन्डामेन्टल कुराहरू बाहेकका कुराहरूमा चाहिँ हामीहरूले अभिभावकहरूलाई त्यस्तो अनावश्यक कुराहरूमा चाहिँ अभिप्रेरित गर्ने, तपाईँहरू यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, तपाईँहरूलाई यातायातमा हामी सेवा दिन्छौँ, यो सुविधा दिन्छौँ, तपाईँहरूले यति शुल्क लिनुहोस् भनेर हामी त्यसरी उहाँहरूलाई चाहिँ अनुरोध गरेका छैनौँ। हामीहरूले तपाईँको बच्चालाई शुद्ध खानेपानीको व्यवस्था गर्छौँ, उचित शिक्षा दिन्छौँ, राम्रो वातावरणमा चाहिँ शिक्षा दिन्छौँ भनेर उहाँहरूलाई हामी कन्भिन्स गरेका छौँ। हाम्रो कन्भिन्समा उहाँहरू सन्तुष्ट हुनुहुन्छ, विद्यार्थी दिनुभएको छ, हामीहरूले चाहिँ ल्याएका छौँ। हाम्रा शिक्षक साथीहरू लाग्नु भएको छ।
र हाम्रो यो त्रिकोणात्मक सम्बन्ध मैले अघि उल्लेख गरेँ, त्रिकोणात्मक सम्बन्ध हामीहरूको चाहिँ राम्रो छ। त्यसैको प्रतिफल विद्यार्थीहरू या तपाईँले भने जस्तै छोटो समयमा चाहिँ हामीहरूले यो ठाउँमा शैक्षिक अवस्थाको राम्रो ऊ चाहिँ क्रेडिट चाहिँ लिएका छौँ।
लेखराजजी, तपाईँ धेरै सङ्घ संस्थामा आबद्ध भएको व्यक्तित्व पनि हुनुहुन्छ, समाजसेवी व्यक्तित्व हुनुहुन्छ। अहिले लमाई गढवासम्म पिच पनि हुँदैछ हाम्रो यो बाटो। यो पिच कहिलेसम्म होला जस्तो हजुरले मान्नु भएको छ? के जानकारी के कति छ? आधा भइसकेको अवस्था पनि के छ भनिदिनुहोस् न।
यो लमही कोइलाबास सडकको कुरा चाहिँ अब त्यस्तै ठ्याक्कै मलाई चाहिँ थाहा भएन अब यो कहिलेसम्म गर्छ भन्ने। जुन हामीले यो अहिले तत्काल बनिराखेको कुरा छ, यो बनिराखेको उसको पूर्वाधारका कुराहरू छ। मलाई लाग्छ एकाध ठाउँ बाहेक यो असारसम्ममा अब यो लमहीको चाहिँ पहिले हाम्रो यो नगरपालिका छ, त्यहाँसम्म कालोपत्रे बनाउने कुरामा चाहिँ म विश्वस्त छु। अब कुनै कुनै ठाउँमा यो चाहिँ कलभर्टका समस्याहरू छ, अब त्यो पनि धेरै ठाउँमा देख्दैन म। तीनवटा जति चाहिँ कलभर्ट बनाउनु पर्ने देखिन्छ, त्यसमा कुनै काम चाहिँ भएको छैन। अब त्यो कलभर्ट पनि सायद त्यो सबै भत्काउने हो या त्यसैमा चाहिँ अलि एक्सपान्सन गर्ने हो, त्यसैलाई चाहिँ बढाएर लैजाने हो, अब त्यो कुरा चाहिँ उहाँहरूलाई थाहा होला। अब त्यो बाहेक अरू लगभग लगभग सबै कामको प्रक्रियामा छ र मलाई लाग्छ यो असारसम्ममा यो काम चाहिँ सम्पन्न होला जस्तो लाग्छ।
विगतमा हामीले के देख्थ्यौँ भने गढवा बजारभित्र अथवा देउखुरी दाङतिरै राजनीतिले गर्दा शैक्षिक संस्थाहरू बिग्रेको अवस्था पनि हामीले देख्थ्यौँ होइन? यस्तो छ अथवा केही परिवर्तन भइसकेको अवस्था भनिदिनुहोस् न।
गढवाको सन्दर्भमा?
हजुर हजुर।
छैन, त्यस्तो राजनीतिक अवस्थाले शैक्षिक अवस्था नै खस्किने या शैक्षिक अवस्था नै प्रभावित हुने अवस्था चाहिँ मैले देख्दैन।
देख्नु भएको छैन?
छैन, त्यो अवस्था चाहिँ छैन।
त्यसै गरी अब हामीले अब घोराई तुलसीपुर, त्यसै गरेर तपाईँको बुटोल काठमाडौँ बच्चा लगेर पढाउने बाध्यता जुन छ नि, त्यो बाध्यता कहिलेसम्म तोडिन्छ? अब तपाईँहरूको विद्यालयले कहिलेसम्म तोड्न सक्ला जस्तो लाग्छ हजुरलाई?
हामी त्योतर्फ चाहिँ अग्रसर छौँ, हामी लागि परेका छौँ। अब यो समयसम्ममा ठ्याक्कै यो अवस्था चाहिँ अन्त्य गर्छौँ भनेर त अब कुनै त्यस्तो योजना त बनाएका छैनौँ, तर पनि समय सापेक्ष शिक्षातर्फ हामी अगाडि बढ्यौँ भने त्यो अवस्था अबको केही वर्षपछि नरहला, अब त्यो चाहिँ हुँदैन, हट्छ। त्यो शिक्षा हामी यहीँ दिन सक्यौँ र सक्छौँ पनि। त्यो लेभलका शिक्षकहरू, त्यो तहका शिक्षकहरू, त्यो शिक्षा हासिल गरेका शिक्षकहरूबाट समय सापेक्ष शिक्षा चाहिँ हामीहरूले प्रदान गर्न सक्यौँ भने कसैलाई रहर छैन यो ठाउँ छोडेर आफ्ना बालबालिकाहरूलाई डेरा गरेर पैसा खर्च गरेर अन्यत्र विद्यालयहरूमा चाहिँ पठाउनु पर्ने अवस्था सायद रहँदैन।
अब नेपाल सरकारले पनि अब माविलाई +2 सम्म 12 सम्म भनेको छ होइन? अब तपाईँहरू 10 सम्म मात्रै गरिरहनु भएको छ, 12 कहिले गराउने के छ, के सोच गर्नुभएको छ?
नेपाल सरकारको योजना अनुसार हामीसँग स्थानीय सरकार पनि छ। अब स्थानीय सरकारले यसको बारेमा केही जानकारी गराउला। अब त्यो जानकारी गरायो भने उसको योजना अनुसार, नेपाल सरकारको योजना अनुसार जति बेला भन्छ, जुन समयदेखि भन्छ, हामी त्यो समयमा चाहिँ नेपाल सरकारको योजनाभित्र चाहिँ हामी बस्छौँ।
12 क्लाससम्म पढाउने, 11 12 गराउने मेन पावर हामीसित छ कि छैन, के छ?
छ, हामीसँग छ, छ, सबै विषयको विषयगत शिक्षकहरू छ।
सबै छ, अन्तमा अब तपाईँ एउटा अध्यक्ष गढवा खानेपानीको पनि, त्यसै गरेर यस विद्यालयको शुभतारा माविको पनि अध्यक्षको नाताले, समाजसेवीको नाताले के भन्न चाहनुहुन्छ अन्तमा सम्पूर्ण गढवावासी, देउखुरी दाङवासीलाई?
अब विशेष त खानेपानीको सन्दर्भमा शुद्ध खानेपानी पिउनुपर्छ। धेरै प्रकारका रोगहरू चाहिँ खानेपानीबाटै आउने गर्छ। कम्युनिकेबल रोगहरू चाहिँ सबै खानेपानीबाटै आउँछ। खानेपानीलाई अब हामीलाई खानेपानी नभई पनि हुँदैन। खानेपानीतर्फ चाहिँ हामीले चाहिँ सचेत हुनुपर्छ। मैले माथि उल्लेख गरेँ, मुहानदेखि मुखसम्म शुद्ध खानेपानी पिउनुपर्छ भन्ने एउटा मूल मन्त्र छ। त्यसैलाई चाहिँ अवलम्बन गरेर खानेपानी शुद्ध पिउँ, सफा पिउँ र खानेपानी चाहिँ शुद्ध र सफा भयो भने हामी त्यसै स्वस्थ हुन्छौँ भन्ने कुरा म चाहिँ तमाम खानेपानी उपभोक्ताहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। अब त्यसै गरी शिक्षाको कुरा छ। अब यो समयमा अबको जेनेरेसन भनेको एउटा विश्व जगतसँग कम्पिटेट हुने खालको एउटा के अरे बच्चा हो, अब विद्यार्थी हो, त्यो बच्चालाई त्यो लेभलसम्म पुर्याउनको लागि शैक्षिक गुणस्तर हुन जरुरी छ। समय सापेक्ष शिक्षा हुनुपर्छ, विद्यार्थीको नैतिक अधिकार पनि हो। र शिक्षाको नाममा अब उसलाई भावना, उसको विद्यार्थीको भावना नबुझेर अब अनावश्यक शिक्षा उसमाथि थोपर्यौँ भने त्यो हामीले सोचे अनुसारको फलदायी नहुन पनि सक्छ। यसकारण बाल मनोविज्ञान त्यो बच्चाको, त्यो विद्यार्थीको भावना अनुरूप शिक्षा प्रदान गऱ्यौँ भने हामीसँगै रहेका विद्यार्थीहरू पनि यो देश र यो समाज, यो देश र मात्र नभई यो विश्व जगतसँगै प्रतिस्पर्धी हुन सक्छ। हामी सुन्छौँ थुप्रै नेपालीहरू चाहिँ अमेरिकामा गएर वैज्ञानिक भएका, ठुला ठुला विद्यालयहरूमा चाहिँ प्रोफेसर भएका इत्यादि कुराहरू पनि हामी थाहा पाउँछौँ, सुनेका छौँ। त्यो यहीँ पनि हुनसक्छ, हामी पनि उत्पादन गर्न सक्छौँ। तर विद्यालयले विद्यार्थीको मनोभावना बुझेर शिक्षा प्रदान गर्यो भने हामी प्रतिस्पर्धा गर्न सक्छौँ, हाम्रा बच्चा बच्चीहरू प्रतिस्पर्धा गर्न सक्छन् र यो समाजको, यो देशको परिवर्तन गर्न सक्छन्। एउटा समृद्ध समाज, एउटा सुव्यवस्थित समाज र चाहिँ सुखी नेपाल बनाउन यी बच्चाहरू सफल हुन्छन् र कामयाब छन् भन्ने चाहिँ मलाई लाग्छ र सम्पूर्णलाई म यही कुराहरू चाहिँ भन्न चाहन्छु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद, यहाँले आफ्नो चाहिँ समय दिनुभयो र केही कुराहरू चाहिँ खानेपानीका कुराहरू र केही शिक्षासँग जोडिएका कुराहरूको बारेमा जुन मौका दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हाम्रो माझमा हुनुहुन्थ्यो लेखराज थापा, जो गढवा खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्ष हुनुहुन्थ्यो, शुभतारा मावि गढवाका पनि अध्यक्ष हुनुहुन्थ्यो। उहाँसित आज हामीले शिक्षा त्यसै गरेर खानेपानीको बारेमा कुराकानी गऱ्यौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। हस्त नमस्कार।